गठन गर्ने निर्णय भएको थियो। त्यसमा आवश्यकता अनुसार केन्द्रीय सदस्य प्रकाश दुबेलाई समेत सम्मिलित गराई तोकिएको जिम्मेवारी सम्पादन गर्न लगाउन यात्रा कार्यक्रमबारे राष्ट्रिय भेलामा घोषणा भएको जनताको कुरा सुन्ने यात्रा जनयात्राको शुभारम्भ यही 81 चैत्र 23 गते चितवनबाट गर्ने निर्णय भएको थियो र सो जनयात्राको संयोजन गर्ने तथा आवश्यक अवधारणा तयार गर्ने जिम्मेवारी संसदीय दलका उपनेता श्री विराज भक्त श्रेष्ठज्यूलाई दिने निर्णय गरिएको थियो। पार्टीको राजनैतिक प्रतिवेदनमा आधारित देशव्यापी जागरण बहस गर्ने र त्योसँग सम्बन्धित 11वटा बुँदा त्यसमा संलग्न गरिएको थियो। त्यसलाई चाहिँ देशव्यापी रूपमा जागरण गर्न एवं आवश्यकता अनुसार बहसमा चलाउने निर्णय गरिएको थियो। त्यसैगरी पार्टीको पहिलो महाधिवेशन समयमा नै सम्पन्न गर्ने सन्दर्भमा पार्टी सभापतिज्यूबाट निर्देशन भएको थियो र सोही बमोजिम महाधिवेशन आयोजना गर्ने सन्दर्भमा 3 दिनभित्र चैत्र 21 भित्र चाहिँ पार्टीको केन्द्रीय समिति एवं पदाधिकारीहरूबाट र प्रदेश समितिबाट आफ्नो लिखित राय सहितको धारणा एवं आवश्यक कार्यविवरण पेश गर्ने निर्देशन भएको थियो। र त्यसैगरी विविधमा गण्डकी प्रदेश समितिको तर्फको सिफारिसका आधारमा कृष्णप्रसाद लम्साल र कृष्ण कुमारी अधिकारीलाई गण्डकी प्रदेश समितिको सहमहामन्त्रीमा मनोनयन गर्ने निर्णय भएको थियो भने इस्लाम धर्मावलम्बीहरूको महान चाड ईद अल फित्रको पावन अवसरमा सम्पूर्ण इस्लाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्ने निर्णय भएको बेहोरा म जानकारी गराउन चाहन्छु। र अब म पत्रकार मित्रहरूलाई चाहिँ धन्यवाद सहित बिदा गर्न चाहन्छु र अर्को एजेन्डामा हामी प्रवेश गर्न चाहन्छौँ।
Thank you साथीहरू।
भएको पत्र फिर्ता पनि पाउन पायो रिपोर्टिङको।